नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाजी मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण जानकारीहरू, फ्लोर सिटको एनालाइसिस, प्रत्येक सेक्टरको विश्लेषण र हाम्रो रायसहित तपाईँहरूमाझ उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गरिदिनु होला भन्ने सुझाव अनुरोध पनि मैले चाहिँ पेस गरेँ। मार्केटको अपडेट सुरु गर्छौँ। मार्केटको अपडेट हामी समरीबाट सुरु गर्छौँ। आजको दिनमा बजारमा अलिकति गिरावट देखिन्छ। हिजोको दिनको भिडियोमा मैले हजुरहरूलाई आजको सम्भाव्यताको सन्दर्भमा त कुरा गरेको थिएँ कि आज हिजोको क्यान्डलको बारेमा हामीले एकदम विस्तृतमा नै तपाईँलाई एक्सप्लेन गरेर पनि बताएका थियौँ। ग्रेभस्टोन डोजी टाइपको क्यान्डल बजार अलिकति बढिसकेपछि यो प्रकृतिको क्यान्डल बढ्नु त्यति राम्रो होइन, माइनर करेक्सनको पोसिबिलिटी रह्यो भन्ने कुरा हिजोको भिडियोमा गरेका थियौँ र आज त्यो कुरा चाहिँ भएको छ। अब आगामी दिनमा के प्लानिङ गर्ने त भन्ने सन्दर्भमा अन्तिममा निष्कर्षमा हामीले तपाईँहरूमाझ पस्किने नै छौँ। अब समरीबाट सुरु गरौँ है त। आजको दिनमा बजारमा 14.08 अङ्कको गिरावट भयो। 0.51%ले आज बजार घटेको छ। 71वटा कम्पनीको मूल्य बढेको छ। 162वटा कम्पनीको मूल्य, 71वटा कम्पनीको मूल्य बढेको छ, 162वटा कम्पनीको मूल्य घट्यो भने 9वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। यसरी कम्पनीको मूल्य जब जब परिवर्तन नहुने कम्पनीको सङ्ख्या बढ्छ तब तब बजारमा अलिकति इन्डिसिसिभनेस के लगानीकर्तामा किनौँ कि बेचौँ भन्ने खालको एउटा चाहिँ दोधारपन बढ्यो भन्ने कुराको सङ्केत चाहिँ यसले गर्छ है त। यहाँलाई बिचमा जानकारी गराउँ, हामीसँग एउटा गाइडेन्स ग्रुप छ। हाम्रो गाइडेन्स ग्रुपमा तपाईँहरू रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो हाम्रो नम्बर 9848177674 को यो वाट्सएप नम्बरमा हजुरले चाहिँ इन्ट्रेस्टेड लेखेर म्यासेज गर्न सक्नुहुन्छ। वाट्सएपमा हामीले हाम्रो सर्भिसको बारेमा हजुरलाई रिप्लाई गर्छौँ। तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। सकेसम्म चाहिँ तपाईँले म्यासेज गर्ने काम रातिमा गर्नुहोला। राति मतलब कि साँझमा 8, 9, 10 बजे होइन, 10 बजीभित्र गर्नुभयो भने हामीले 11 बजीभित्र तपाईँलाई एड गरिसक्छौँ। र बिहानमा हामी अलिकति बढी बिजी हुन्छौँ। बिहानमा आएको म्यासेजको रिप्लाई गर्न अलिक ढिला हुनसक्छ। जस्तो आज बिहानको म्यासेजको रिप्लाई कतिपय साथीहरूको आज साँझ गर्नुपर्नेछ। सो हजुरहरूले रातिमा गर्नुभयो भने सहज होला भन्ने जानकारी पनि गरेँ। आज गेनर्सको लिस्ट हेर्नुहुन्छ भने आज एउटा कम्पनीमा मात्रै सर्किट लागेको छ है। आज एउटा कम्पनीमा मात्रै सर्किट लागेको छ, त्यो जोशी हो। त्यसपछि एमबिजेसी 8%ले बढेर 400मा पुग्यो। न्यादीमा 8%को बढोत्तरी छ। युएलबिएसएल 8%, केपिसिएल 8% आज बढी बढ्ने कम्पनीहरू हुन् यिनीहरू। हुर्जामा आज 6%को बढोत्तरी छ। एसएलबिएसएल सामुदायिक लघुवित्त 6%, खानी खोलामा 5%, त्यसै गरी बिएनएससीमा 5% र एसपिसीमा पनि 5%को बढोत्तरी देख्नुहुन्छ। टिपिसी 5%ले बढेको छ। त्यसै गरी एमकेसिएल, पिएमएसपिएल 5%भन्दा बढीले बढे, पिएससिएल 4, युएमएचएल 4, आइएचएल 4, वरुण 3, बिएसपिएल 3, त्यसै गरी एनडब्लुसिएल 3 र यी चाहिँ धेरै बढ्ने कम्पनीको सूची हो आजको दिनमा। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने सिओआरबिएल, जिआरडिबिएल, सिन्धु, एसएपिडिबिएल र डिएलबिएस चाहिँ आज टप लुजर्समा परेका छन्। टर्नओभरको आधारमा आजको दिनमा आज लुजर्समा केही नेगेटिभ सर्किट नै छ भनौँ होइन। सिओआरबिएल, जिआरडिबिएल, सिन्धु यिनीहरूमा अब डिस्ट्रिब्युसन हुनु खोजेको देखिएको छ। सप्तकोशीमा पनि चारवटामा चाहिँ आज नेगेटिभ सर्किट छ। डिएलबिएस पनि 4%ले घटेको छ। त्यसै गरी एमकेएससी 4%ले घट्नेमा पर्यो। बिइडिसी 4%ले घटेको छ। राप्तीमा पनि 3%भन्दा बढीको गिरावट तपाईँले देख्नुहुन्छ। टर्नओभरको आधारमा आज अगाडि देखियो एनआरएन, एनआरआइसी, हुर्जा, एचआरएल र पिएससिएल। भोल्युम बढी आउनेमा चाहिँ हुर्जा छ 1 नम्बरमा, जोशी दोस्रो, पिएससिएल तेस्रो, वरुण चौथो र एनआरआइसी पाँचौँ छ। ट्रान्जेक्सनको आधारमा हुर्जा, एचआरएल, आरएचपिएल, जोशी र न्यादी चाहिँ अगाडि छन्। आज 8 अर्ब 91 करोडभन्दा बेसीको भोल्युम आयो। 90,202वटा टोटल ट्रान्जेक्सन हुँदा 315वटा स्क्रिप्टको बजारमा आज कारोबार भएको देखिन्छ। आज इन्डेक्समा सबैमा रातो नै भएको छ। सब इन्डेक्स हेर्नुहुन्छ भने आज हाइड्रो पावर ग्रिन छ, त्यसै गरी अदर्स इन्डेक्स चाहिँ ग्रिन छ। त्यो बाहेक सबैमा चाहिँ आज रातो नै पोतिएको देखिन्छ। आज सर्वाधिक बढ्नेबाट सेक्टर वाइज विश्लेषण गरौँ है त। आज सर्वाधिक बढ्ने सेक्टर बनेको छ अदर्स। अदर्समा पनि एमकेसिएल आज 5%ले बढ्यो। यो रेसिस्टेन्स एरियामा आइपुगेको छ। यसलाई तोड्छ भने 1800देखि 1900को टार्गेट यसले हिट गर्छ। एनडब्लुसिएल पनि पोजिटिभ नै छ। एनआरआइसी र एचआरएलमा केही पोजिटिभ सेन्टिमेन्टहरू देखिएका छन्। यसमध्ये अब तपाईँले अरू अलिक माथि पुगिसकेको देखिन्छ। एचआरएलमा अझै पनि बाई गर्न मिल्छ भन्ने लाग्छ है। एनआरएन करेक्सनमा छ एनआरएम है, अलिकति 520तिर आयो भने स्टप लस तपाईँले 510तिरको स्टप लस सेट गरेर जान मिल्छ ट्रेडको लागि भने। इन्भेस्टमेन्टको लागि एनटिसी हो, अहिले तत्काल कुनै खासै राम्रो मोमेन्टम चाहिँ देखिँदैन। अबको लागि बेटर एकदम सर्ट टर्म ट्रेडको लागि एनडब्लुसिएल हुनसक्छ र तपाईँको एचआरएल थोरै पोजिसनल बन्नुहुन्छ मिड टर्मसम्मको लागि भने यो सेक्टरबाट यो बेटर होला। हाइड्रो पावर सेक्टर एकदमै महत्त्वपूर्ण जोनमा आइपुगेको छ। तिनवटा क्यान्डल लगातार यो लेभलमा बनेको छ। अब मैले त के भन्छु भन्दा हाइड्रोमा प्रतीक्षा गर्दा पनि हुन्छ, अलि माथि पुगिसकेका कम्पनीहरूलाई प्रफिट बुक गर्दा पनि हुन्छ। अब जाने नै हो भने पनि यो लेभलको रेसिस्टेन्सलाई तोडेपछि जाँदा राम्रो होला। अलि अहिले कस्तो खालको कम्पनीमा राम्रो चाम देखिएको छ भने 1 करोडको पेरिफेरीमा सप्लाई भएका 350 भन्दा तलतिर मूल्य कायम रहेका कम्पनीमा केही मोमेन्टम देखिए पनि अलि लो सप्लाई भएका माथि माथि पुगेका कम्पनीमा बिस्तारै सेलरहरू चाहिँ हाबी हुन थालेको देखिएको छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि यो हाइड्रोले चाहिँ योभन्दा अगाडि टप लगाएको ठाउँमा पुगेको छ, ब्रेकआउट पनि हुनसक्छ, भयो भने बेटर नै भयो, भएन भने अलिकति करेक्सन हुनसक्छ। र त्यो करेक्सन यदि हाइड्रोमा भयो भने त्यसले नेप्सेलाई पनि प्रभाव पार्छ, किनभने धेरै सप्लाई भएको सेक्टर हो हाइड्रो पावर पनि, ब्याङ्क जस्तै धेरै सप्लाई भएको सेक्टर भएको कारणले यदि हाइड्रो पावर इन्डेक्सले यहाँबाट माथिल्लो यात्रा तय गर्न थाल्यो भने नेप्से पनि माथि खिचिन सक्छ भने यदि यहाँबाट तलतिर लाग्न थाल्यो भने चाहिँ नेप्सेमै पनि यसले करेक्सन ल्याइदिन सक्छ। त्यसका हाइड्रोमा चाहिँ अलिकति अलर्ट हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ है। हाइड्रोमा चाहिँ ब्रेकआउट भयो भने चाहिँ तपाईँले झन् राम्रो मुनाफा कमाउनुहुन्छ, तर रेसिस्टेन्समा पुगिसकेपछि त्यो हामीले चाहिँ राम्रो प्रफिट भएकोलाई चाहिँ ब्रेकआउट नै कुर्छु भन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। पार्सियली बुकिङ गर्नै पर्छ, किन भन्दा केही कम्पनीहरूमा पछिल्लो समय हेर्नुहुन्छ भने केही राम्रै करेक्सन पनि भएको छ कि, जस्तो अब तपाईँ बिडिसी हेर्नुहोस्, धेरै बढेको थियो, आज लगभग 1087बाट करेक्सन भएको छ, भोलि पनि यसमा करेक्सन हुने सम्भावना रह्यो होइन। धेरै बढेका कम्पनीहरूमा चाहिँ तपाईँ अब धेरै लोभ नगर्ने कि हाइड्रोमा डिस्ट्रिब्युसन हुनसक्छ भन्ने चाहिँ मैले आफूले आकलन गरेको कुरा भयो। त्यो भनिरहँदाखेरि हाइड्रो पावर सेक्टरमा 101 कम्पनीहरूमा अपर्च्युनिटी पनि छ है। विदिन सेक्टर तपाईँ रोटेसन गर्न सक्नुहुन्छ हाइड्रो पावर सेक्टरमा। लाइफ इन्सुरेन्स सामान्य बढेको थियो, फेरि सामान्य करेक्सन। आज सर्वाधिक बढ्ने आरएनएलाई बुलिस छ भनेको थिएँ, यसले पुरानो रेसिस्टेन्स चाहिँ तोडिदियो। अब नयाँ हाईको यात्रामा आरएनएलाई चलिरहेछ। आरएनएलाई हजुरले यो लेभल हेर्नुहोस् है, 540तिर भन्दा माथि रहन्जेलसम्म हामी अब त्यति डराउनु परेन। रिटेस्टको लागि त्यसको नजिकतिर आउँछ, 550तिर आउँछ भने केही जोखिम लिन सकिन्छ भने 540बाट पनि तल लाग्न थाल्यो भने बुक गर्न बिर्सनु भएन। र टार्गेट तपाईँले कमसेकम 600को राख्नुहोस् यसमा है, भोल्युम सहित नै इन्क्रिज छ, तर एज अ होल मार्केट नै डाउनमा हुन थाल्यो भने चाहिँ यो मात्रै बढ्ने भन्ने कुरा त भएन है। सिएलआई पोजिटिभ छ, एएलआइसिएल, त्यसपछि एचएलआई यति चाहिँ पोजिटिभ, अरूमा भने करेक्सन छ, पिएमएलआई करेक्सन भएको छ, त्यसै गरी एसएनएलआईमा करेक्सन देखियो, 647तिर आइपुगेको छ। बोलिन्जरको मिड ब्यान्डतिर आउँदा जुनसुकै कम्पनीमा पार्सियली इन्ट्री गर्न सक्नुहुन्छ लाइफ इन्सुरेन्समा, सिधा कुरा है, खासै धेरै बढेको छैन। इन्भेस्टमेन्टमा आज एनआरएन मात्रै पोजिटिभ देखियो, सामान्य ग्रिन भएको छ। एनआरएन पनि केही करेक्सन हुनसक्छ, माथि नै जाने हो भने पनि केही करेक्सन हुनसक्छ, लिने हो भने वेट गर्ने, तल बाई गर्नुभएको थिएन पार्सियली प्रफिट बुक गर्नेतर्फ ध्यान दिँदा राम्रो होला। सिएचडिसीमा करेक्सन, एचआइडिसिएलमा सामान्य करेक्सन देखियो, निफ्रामा केही करेक्सन। यिनी सस्ता कम्पनीमा चाहिँ तपाईँले अब हरेक करेक्सनमा अहिले थपेर अलि राम्रो मुभको अपेक्षा गर्दा हुन्छ, राम्रो बढेकाहरूमा चाहिँ बुक गर्न सकिन्छ। ट्रेडिङको कुरा गरौँ। ट्रेडिङ इन्डेक्समा चाहिँ अहिले एमएससिडी पनि हेरौँ है त। एमएससिडीमा अहिले बाई सिग्नल त्यस्तो जेनेरेटेड छैन, लामो समय भयो, केही समय त भयो अहिले साइडवेज गएको, अझै पनि केही समय प्रतीक्षा गर्दा राम्रो होला। म्युचुअल फन्डमा पनि खासै रिकमेन्ड मेरो छैन अहिलेलाई है। ब्याङ्किङ सेक्टरमा बाई सिग्नल जेनेरेट भएको छ, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि माथि नै सस्टेन भएको छ होइन। अब नेप्सेलाई थाम्नको लागि कि ब्याङ्क बढ्नुपर्छ कि हाइड्रोले ब्रेकआउट दिनुपर्छ है, यति कुरा चाहिँ ख्याल गर्नु होला, कि ब्याङ्क बढ्नुपर्छ कि हाइड्रोले ब्रेकआउट दिनुपर्छ। र त्यस कारण पनि ब्याङ्कमा आजको मितिसम्म चाहिँ पोजिटिभ सेन्टिमेन्ट छ। आज दुईवटा मात्रै ग्रिन भएको छ, स्ट्यान्डर्ड चार्टर र एनएमबी ब्याङ्क, अरू सबैमा चाहिँ रातो नै पोतिएको देखिन्छ। त्यस्तो राम्रो चाम चाहिँ ब्याङ्कमा छैन। ट्रेडिङ सेटअपको कुरा गर्दा हामीले केही समय अगाडि कुरा गरेका थियौँ, ब्याङ्कमा चाहिँ एउटा ट्रेन्डमा नै, ट्रेन्डभन्दा माथि बोलिन्जर ब्यान्डभन्दा माथि चाहिँ आयो ब्याङ्कमा है, तर त्यस्तो राम्रो चाम नै भइसकेको अवस्था भने होइन भनेर चाहिँ भनेका छौँ। यो अहिले चाहिँ कस्तो देखिएको छ, बजारमा ट्रेडर हाबी छन्, ब्याङ्क तथा राम्रो फन्डामेन्टल भएका, सप्लाई बढी भएकामा इन्भेस्टमेन्ट गर्ने तरिकाले लगानी गर्दा खासै आएको देखिएको छैन। त्यस कारण ब्याङ्कलाई हामीले पनि कस्तो भन्दाखेरि लङ टर्म इन्भेस्टमेन्टको लागि वा तपाईँले सेयर लोनको लागि ब्याङ्कलाई चाहिँ लिने, राख्ने र त्यसबाट सेयर लोन झिकेर ट्रेड गर्ने, यो खालको स्ट्राटेजी गर्न सक्ने मान्छेहरूको लागि मात्रै बेटर देखियो। ब्याङ्कमा अब लङ टर्म इन्भेस्टरहरूको लागि पनि ठिकै छ, नत्र भने ट्रेडको लागि त्यति खासै रिकमेन्ड गर्दिनँ ब्याङ्कलाई मैले अहिले है त। जब हायर हाई र हायर लोको श्रृङ्खला बनाएर ती तीव्र गतिमा ब्याङ्क माथि जान थाल्छ अनि त्यो चाहिँ हामी जान सक्छौँ। नन लाइफ एसपिआइएलको बोनस घोषणा भएको छ, सरी लाभांश 30% क्यास, त्यस कारण केही मोमेन्टम देखियो। बोनस सेयर हुन्थ्यो भने गजब हुन्थ्यो, क्यास भइसकेपछि त्यति चाम देखिएन है, घटेरै बन्द भएको छ। सालीको 1%ले बढ्यो, केही राम्रै बढेको थियो, फेरि घटेर बन्द भएको छ। शिखरमा पनि सामान्य ग्रोथ थियो, फेरि करेक्सन देखिएको छ। आइजिआईको कुरा गरौँ, घटेको छ, केही बढेका कम्पनीहरूमा पनि गिरावट छ। सामान्य अलिक धेरै बढेका कम्पनीमा तपाईँले 30% जति नन लाइफमा प्रफिट बुक गर्ने गर्दा राम्रै होला, तल आउँदा फेरि किन्न पाइएला। मार्केटमा अब केही करेक्सनको सम्भावना देखिएसँगै आफूले पनि त्यही हिसाबले प्लानिङ गरेर स्ट्राटेजी चेन्ज गर्दा राम्रो होला है। पार्सियली बुक गर्ने, पुरै त होइन, पार्सियली बुक गर्न सक्नुहुन्छ हजुरले नन लाइफमा। त्यस्तो ठुलो मोमेन्टम नगएको हुनाले अब यो छोटो छोटो समयमा कारोबार गर्न मिल्ने अथवा सक्ने साथीहरूको लागि मात्रै भनेको हो। लङ टर्मको लागि सोचेका कम्पनीहरूमा एकाध बाहेक यस्तो बुक गर्नुपर्ने बेलामा देखिँदैन नन लाइफ पनि। माइक्रो फाइनेन्स केही मुभ आएको थियो, सानो मुभ दियो, त्यसपछि आज चाहिँ अलिकति सेलिङ आएको छ है। आज केही कम्पनीमा अलि राम्रै सेलिङ आएसँगै माइक्रोमा अलिकति करेक्सन देखिएको छ। आज केही कम्पनीहरूमा पोजिटिभ सेन्टिमेन्ट देखियो। युएलबिएसएल उपकार लघुवित्तमा आज झन्डै सर्किट लाग्न आँटेको थियो, 6000 पुगिसकेको छ। एसएलबिएसएल एकदम लो क्याप नै फेरि पनि चम्किएका छन् भने हाई क्यापमा खासै चाम छैन, मिड क्यापसम्म सामान्य चल्न खोजेको देखिएको छ है। माइक्रो फाइनेन्समा तपाईँले लो क्याप र मिड क्यापतर्फै अलि बढी फोकस गर्दा राम्रो होला ट्रेडको लागि। म्यानुफ्याक्चरमा फेरि करेक्सन चलेको छ, पछिल्लो समय एउटा हाई चाहिँ बनाएकै हो अथवा एउटा स्विङ चाहिँ दिएको हो यो सेक्टरले, बढेन भन्दा पनि कतिपय कम्पनीमा 100 पोइन्टसम्मको बढोत्तरी भयो, त्यसलाई पनि हामीले राम्रै मान्नु पर्यो। अहिले करेक्सनमा छ है। जबसम्म म्यानुफ्याक्चर 6943 भन्दा माथि छ तबसम्म एकदम पोजिटिभ हुन सक्छौँ। पार्सियली प्रफिट बुकिङ चाहिँ गर्न सक्नुहुन्छ, किनभने केही बढेको छ। बिहान सोनाको कुरा मैले गरेको थिएँ, आज केही बुक गर्दा पनि भयो, तल्लो लेभलमा किन्नुभएको साथीहरूले भनेर आज प्रफिट बुकिङ देखियो। सर्वोत्तममा केही प्रफिट बुकिङ देखियो होइन, 800सम्म आउन सक्ला। पार्सियली प्रफिट बुकिङ गर्ने, एग्रेसिभ सेल भन्दा पनि अब पार्सियल बुक गर्ने र तल आउँदा किता जोड्ने थप्ने प्लानिङमा जाँदा राम्रो होला म्यानुफ्याक्चरमा, किनभने त्यति ठुलो बढोत्तरी होइन। फाइनेन्स चाहिँ अब सेल एस्पेक्टलाई अब बन्द गर्दा हुन्छ जस्तो लाग्छ, धेरै ठुलो करेक्सन भइसकेको छ। बिस्तारै फेरि ट्रेडरहरू आउने नै छन् यो सेक्टरमा, नआइकन सुखै छैन होइन, किनभने ट्रेडरको लागि लो सप्लाई भएको सेक्टर हो, यहाँ सप्लाई कम छ भनेपछि ढिलो चाँडो ट्रेडरहरू फर्किन्छन्। त्यस कारण तपाईँले अब प्यानिक सेल भन्दा पनि अब नराम्रो स्टक छ भने चाहिँ बरु सिफ्ट गर्ने, अलिअलि फाइनेन्सलाई चाहिँ बिस्तारै किता जोड्ने लेभलमा तपाईँ हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। फाइनेन्समा त्यस्तो एग्रेसिभ त होइन कि पार्सियल्ली भने बिस्तारै किताहरू जोड्न सकिन्छ, किन ठुलो करेक्सन भएको छ, घट्ने नै हो भने पनि माइनर बाउन्स ब्याक देला अथवा दियो पनि भनौँ एक हिसाबले है। किन भन्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ सानो यो हामीले योभन्दा अगाडि एउटा भिडियो बनाएका थियौँ, माइनर भए पनि एउटा बाउन्स ब्याक दिन्छ भनेका थियौँ र त्यसमा लगभग सबै कम्पनीहरूमा 50 पोइन्ट जतिको बढोत्तरी भएको थियो है। त्यसपछि फेरि करेक्सन जस्तो यही हेर्नुहोस् न, आरएलएफ नै हेर्नुहुन्छ भने पनि लगभग लगभग 470बाट तपाईँको 525 पुग्यो भनेपछि लगभग 50 पोइन्ट बढ्यो। अधिकांशमा तपाईँले त्यो देख्नुहुन्छ। त्यस कारणले घटेको बेलामा चाहिँ थोरै थोरै जोखिम लिनुहोला फाइनेन्समा। एग्रेसिभको लागि भने यसले श्रृङ्खला परिवर्तन गर्नुपर्छ अथवा हायर हाई र हायर लोको श्रृङ्खला बन्न थाल्यो, ट्रेन्ड चेन्ज भयो भने चाहिँ एग्रेसिभ पनि बन्छ। होटलमा आज अलिकति सेलिङ दियो, होटल चाहिँ एक दिन बढ्यो भने फेरि करेक्सन भयो, त्यो खालको नेचर देखिएको छ। अब होटलले यदि 6770 भन्दा तल क्लोजिङ दिन्छ भने यो सेक्टरको बेचेर बस्दा हुन्छ केही समयलाई है। माइनर टाइम फ्रेममा एउटा ट्रेन्ड बनेको छ, त्यो ट्रेनलाई यदि ब्रेक दिन्छ भने तपाईँले अलर्ट चाहिँ हुनुपर्छ है। होटल सेक्टरमा यस्तो खालको ट्रेन्ड बनाएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। भोलिको दिनमा 10 अङ्क मात्रै पनि घटेर होटल सेक्टर बन्द हुन्छ भने अन्तिमतिर हुन थाल्यो भने चाहिँ अन्तिमतिर होटल तपाईँले प्रफिट बुक गर्दा हुन्छ है। होटल सेक्टरमा सेन्टिमेन्ट त्यति बेटर देखिया छैन ट्रेडको लागि है। त्यसै गरी विकास ब्याङ्कमा अब आज तपाईँले देखि नै हाल्नुभयो, केहीमा नेगेटिभ सर्किट आएसँगै रेड क्यान्डल बनाएको छ, भोल्युम चाहिँ खासै छैन। किन छैन भन्दाखेरि जति पनि घटेका छन् तिनीहरू लो सप्लाई स्टक हुन्। सिओआरबिएल भयो, सिन्धु भयो होइन, अनि जिआरडिबिएल भयो, सप्तकोशी, एसएपिडिबिएल भयो, साइन 2%ले घटेको छ। जे होस् त्यस्तो धेरै प्यानिक बन्नु नपर्ला, तर यी कम्पनीहरू छन् भने यिनीहरूमा प्रफिट बुकिङतर्फ ध्यान दिनु होला भन्ने सुझाव हो। अब यो सेक्टरको पैसा कता जान्छ ख्याल गर्नुहोस् है। यो 4-5वटा कम्पनीमा प्रफिट बुकिङ चल्यो भने पक्कै पनि यो पैसा अर्कोतिर जानेछ होइन, त्यसले मोमेन्टम तय गर्छ। अब हाइड्रोतिर आउँछ या फाइनेन्सतिर आउँछ वा माइक्रो फाइनेन्स कतातिर आउँछ, त्यो महत्त्वपूर्ण छ हाम्रो लागि है त। सो टेक्निकल्ली चाहिँ विकास ब्याङ्कमा यी माथिल्ला धेरै बढेकामा त प्रफिट बुकिङतर्फ नै ध्यान दिनु पर्ला। पछिल्लो समय केही राम्रो मुभ दिएकाहरूमा पनि पार्सियली बुकिङतर्फ, सस्तो मध्येमा पनि केही राम्रो दिएको थियो, जस्तो एमएलबिएलमा केही मुभ दिएको थियो, थोरै बेच्दा हुन्छ पार्सियल्ली। लगभग लगभग तपाईँ 740 पुग्यो अहिले, सरी माफ गर्नु होला, एमडिबीको कुरा गरेँ मैले। अब यसले चाहिँ रेसिस्टेन्स खासै तय गरेन। अब यो चाहिँ फेरि सपोर्टतिर आइपुगेको छ एमडिबी चाहिँ, यो लेभलमा बसेर किन्दा हुन्छ 680तिर है। अरूहरूमा स्टक हेरेर हुन्छ। एसएडिबिएलको पनि सपोर्ट पहिलो आयो, 406 पहिलो सपोर्ट हो, त्यसलाई ब्रेक दिन्छ भने फेरि पनि पुरानो सपोर्टमा आउन सक्छ 380सम्म है। अब तपाईँले ठिकै मिड रेन्जका कम्पनीहरूमा भने खासै ठुलो करेक्सन नहोला है, जस्तो केएसबिबिएल भयो, एलबिबिएल भयो होइन, यिनीहरूमा चाहिँ त्यति ठुलो करेक्सन नहोला, माइनर करेक्सन हुन्छ भने फेरि कित्ता जोड्ने मौकाको रूपमा लिन सकिन्छ। यो चाहिँ सेक्टर वाइज प्राविधिक अवस्थाको सन्दर्भ भयो। न्युजहरू हेरौँ। नेपाली पैसाबाट सुरु गरौँ। आज यसकारण घट्यो शेयर बजार, किन घट्यो भन्ने सन्दर्भमा नेपाली पैसा लेख्छ। अल्पकालीन कारोबारी हाबी हुँदा मङ्गलबार शेयर बजार घटेको छ। यस दिन नेप्से सूचक 14.08 बिन्दुले घटेर 2715.91 अङ्कमा अडिएको छ। 8 अर्ब 91 करोड रुपियाँभन्दा बढीको शेयर कारोबार भएको छ। दुईवटा बाहेक सबै समूहका सूचक घटेका छन्। एउटा कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भयो। यसअघि बजार लगातार 3 दिनसम्म बढेको थियो। 3 दिनमा सूचक झन्डै 97 अङ्कले बढ्यो। यसरी निकै छोटो समयमा सूचकमा आकर्षक बढोत्तरी भएको मौका कारोबारीहरूले छोपेका हुन्। कतिपय कम्पनीको भाउ यस बीचमा पनि राम्रै बढ्यो। अझै केही साना पुँजी भएका कम्पनीमा सकारात्मक सर्किट समेत लाग्यो। यी बढेको मौकामा ट्रेडरहरूले बिक्री गर्दा मङ्गलबार सूचकमा केही दबाव परेको अनुमान गरिएको छ। नेप्से सूचकसँगै कारोबार रकम पनि प्रभावित भएको छ। यसअघि झन्डै 13 अर्ब पुगेको कारोबार रकम घटेर 9 अर्बभन्दा तल झरेको छ। यद्यपि केही करेक्सनहरू भए पनि बजारले समग्रमा सकारात्मक बाटो नै समाउन खोजेको विश्लेषकहरूको भनाइ छ। यसअघि पनि बजारले निकै लामो समय करेक्सन र साइडवेजमा बिताएकोले अब औसत प्रवृत्ति सकारात्मक हुने उनीहरूको अनुमान छ। बजारले 2700को लेभललाई पार गर्नका लागि पनि केही शक्ति सञ्चय गरेको देखिन्छ। त्यसो त नेप्से लामो समयदेखि 2700को लेभललाई पार गर्न सकेको छैन। यसअघि पनि पटक पटक नेप्से 2780को एरियाबाट फर्किएको थियो। अहिलेको पछिल्लो वृद्धिमा पनि बजार 2730को एरियाबाटै फर्किएको छ। यस आधारमा 2700को लेभल पार गरेर माथि जान नेप्सेलाई निकै कठिन भइरहेको देखिन्छ। यो त पार गर्नका लागि अब दैनिक कारोबार रकममा व्यापक तेजी आउनुपर्ने हुन्छ। यस्तै आकर्षक अङ्कको वृद्धिसहित कारोबार रकममा पनि उच्च वृद्धि हुन सकेमा यसले 2700को तहलाई पार गरेर 2800तिर लम्कन सक्ने देखिन्छ। समग्रमा हेर्दा 2700को लेभलमा आएको नेप्सेले अझै पनि बढ्ने प्रयास गरिरहेको भन्ने देखिन्छ, तर अहिलेसम्म माथि जान भने सकेको छैन। औसतमा हेर्दा पछिल्ला दिनहरूमा कारोबार रकममा तेजी आइरहेको छ। लार्ज क्यापका कम्पनीहरू पनि चल्ने प्रयास गरिरहेका छन्। बजारमा सहभागिताको तपाईँले लार्ज क्याप भन्दा पनि मिड क्यापतर्फ हेर्नुहोस् भन्ने मेरो सुझाव फेरि है। लार्ज क्याप चल्न अझै गाह्रो देखेको छु मैले चाहिँ। बजारमा सहभागीको सङ्ख्या बढेको नेप्सेको तथ्याङ्कले देखाएको छ। यता सेयर धितो कर्जा लिएर लगानी गर्नेहरू पनि बढिरहेका छन्। यी तथ्याङ्कहरूका आधारमा केही करेक्सनका बावजुद पनि नेप्सेले 2700को लेभललाई पार गरेर 2800तर्फ अघि बढ्न सक्ने पर्याप्त सम्भावना भने रहेको जानकारहरू बताउँछन्। बजार अघि बढ्नका लागि नेप्से प्रत्येक दिन बढ्नै पर्छ भन्ने हुँदैन, तर उच्च कारोबारसहित केही करेक्सन हुँदै समग्रमा बजारले माथिल्लो बिन्दु तय गर्न पनि सक्नेछ। यसअघि बजार लामो समयसम्म घटेकाले पनि अब माथि जानका लागि आधारहरू तय भएको देखिन्छ। लामो समयसम्म करेक्सन हुँदा भाउ पनि सस्तो भएको छ। समयका हिसाबले पनि करेक्सन र साइडवेज अवधि अब लगभग पुरा हुन लागेको अनुमान गर्न सकिन्छ। यस्तै बजारले करेक्सन र साइडवेज हुँदै करिब 6 महिना समय व्यतीत गरिसकेको छ। यसबीचमा 3000को तहमा पुगेको नेप्से घटेर 2400कै लेभलमा आयो। पछिल्लो समय नेप्से 2780को तहसम्म आए पनि त्यसभन्दा माथि जान सकेन। त्यसो त समग्रमा हेर्दा शेयर बजारले करिब 3.5 वर्षको बेरिस चक्र पुरा गरिसकेको छ। यसअघिको बुल रनमा 3200 पुगेको नेप्से यस बीचमा घटेर 1800को तहसम्म पनि आयो। निकै लामो समय बजार बेरिस ट्रेन्डमा रहेकाले अब यसले क्रमशः बुलिस बाटो समाउने विश्लेषणहरू भइरहेका छन्। यति बेला अधिकांश कम्पनीहरूको दोस्रो त्रैमासको रिपोर्ट पनि आइसकेको छ। धेरै जसो सूचीकृत कम्पनीहरूले लाभांश घोषणा गरी साधारण सभा समेत सम्पन्न गरेका छन्। शेयरधनीको खातामा धमाधम लाभांश पठाउने क्रम चलिरहेको छ। कम्पनीहरूको दोस्रो त्रैमासको रिपोर्टहरू आइरहेका छन्। बैंकिङ प्रणालीमा अधिक तरलता, निकै सस्तो ब्याजदर रहेको अवस्था छ। यी सबै कुराहरूले शेयर बजारमा अब सकारात्मक माहौल आउन सक्ने विश्लेषणहरू भइरहेका छन्। नेप्से सूचकसँगै कारोबार रकम समेत बढ्दा बजार बलियो हुँदै गएको अर्थमा बुझ्न सकिन्छ। कारोबार रकम क्रमशः बढ्दा क्रेताहरू सक्रिय भएको अनुमान लगाउन सकिन्छ। बजारले बुल रन समायो भने होल्ड गर्नेहरूले नै बढी लाभ लिन सक्छन्। शेयर बजारमा फराकिलो वृद्धिका लागि लार्ज क्याप तथा फन्डामेन्टल कम्पनीहरूले लिड गर्नुपर्ने जानकारहरू बताउँछन्, तर त्यसो हुन चाहिँ सकिरहेको अवस्था चाहिँ छैन है। हामीले अहिले ट्रेन्ड समाउनुको विकल्प मैले खासै देखेको छैन। 20 सालमा आजको बजारबारे जानकार वीरेन्द्र विष्ट भन्छन्, आजको घटाइ सामान्य करेक्सन मात्रै हो। आज अन्तिम समयमा राम्रो भोल्युम आएको छ। बजारमा भएको सहज तरलता, बलियो अर्थतन्त्र राजस्वमा सुधार जस्ता सकारात्मक विषयले गर्दा बजार कुनै पनि बेला 3000 बिन्दुमाथि जान सक्छ। विष्टले नयाँ गभर्नर आउँदै गर्दा असार साउनसम्म 4000 बिन्दुसम्म पुग्ने आकलनसम्म गरेका छन्। नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजन लम्साल भन्छन्, अहिले बजारमा उधारो कारोबार हुने भएकाले नाफा बुक भएको। प्राविधिक विश्लेषकहरूले बजारको विषयमा नकारात्मक बोल्दा समेत बजारमा दबाब परेको छ। यद्यपि आगामी साताबाट भने बजारले लय लिनेछ। उनले अहिले लगानी गर्न डराउनु पर्ने अवस्था भने नरहेको बताएका छन्। यो चाहिँ बजारसँग सम्बन्धित उनीहरूको जानकारी भयो। अब आजको बाइसेलको अवस्था फ्लोर सिटमा हेरौँ र आज टप ब्रोकरबाट बाइसेलको अवस्था हेर्दाखेरि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, जहिले पनि बजार घट्दाखेरि टप 10 ब्रोकरबाट बाई भोल्युम बढी देखिएको छ होइन। अहिले पनि त्यही भयो। बजार बढ्दाखेरि चाहिँ टप 10 ब्रोकरले सेल बढी गरेको देखिन्छ। यो यसमा केही न केही गेम छ भनेर चाहिँ बुझ्नु होला फेरि हजुरहरूले। अकुमुलेसन हेरौँ। 58बाट एनआरएन, एमबिजेसी, सालिको promoter, NRM, KPCL, CLI, HLI, Joshi, HPPL र आरएसपिएल छ। त्यसै गरी 6 नम्बरबाट NRN, NRIC, Hathway, HPPL, NLG, Sindhu, Nyadi, Ruru, TSHL, UNHPL। त्यसै गरी 44बाट RNLI, CSCL, EBL, ALICL, Radhi, HRL, LCL, CLI, NBL र हुर्जा रहेको छ। त्यसै गरी 62बाट SLBSL, RFPL, LBSL, KPCL, KMCDB, Radhi, SGIC, NRIC, PSCL र एचआरएल रहेको छ भने 45बाट Hurja, UIL, CLI, SHPC, SPDL, Varun, SMFBS, Joshi, UMHL र युएनएचपिएल रहेको छ। 34बाट Joshi, NRN, HRL, Joshi, Hurja, SPC, UMHL, NRIC, RFPL र अपी आजको अकुमुलेसनमा देखियो। 42बाट FMDBL, SPPL, Joshi, KKSC, SPC, KPCL, RFPL, HRL, CLI र सिन्धु देखिन्छ। 38बाट ULBSL, EBL, NLIC, USHEC, KPCL, Sampada, Joshi, PSCL, RFPL र एसएलबिबिएल है त। 49बाट NRIC, BDC, Sindhu, NRN, RFPL, MKJC, TPC, HRL, HPPL र एएलआइसिएल। 57बाट Hurja, Varun, NRN, NRIC, RFPL, Sindhu, Joshi, ULBS, USLB, MHCL र सिकेएचएल है। डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ। 58बाट NRN, MEN, CLI, NRM, MBJC, AKJCL, UNHPL, HPPL, Tamor र हाथवे छ। 62बाट RFPL, SLBSL, ULBSL, HRL, CSCL, SAPDBL, Varun, PSCL, BDC र सिएचडिसी। 44बाट सालीको प्रमोटर, त्यसै गरी Hurja, Sanima, TPC, SPIL, HRL, FMDBL, PPCL, NLICL र साहस। 49बाट NRIC, UMRH, UMHL, Hurja, PSCL, UPCL, Joshi, TPC, NRN, CLI। 42बाट HPPL, Hurja, CGH, CLI, SJLIC, HRL, RSPL, HEI, Joshi, FMDBL। 17बाट NRIC, Radhi, PSCL, KPCL, HLI, CLI, UMRH, HRL, SADBL र एसपिसी। 45बाट SPC, SBL, Hurja, Varun, SLBSL, SPDL, BDC, UMHL, MBJC र इडिबिएल। 34बाट NRIC, KPCL, KKSC, Joshi, TPC, NRN, Varun, NUBL, NIFRA र एमडिबी। 57बाट Hurja, HRL, Joshi, SLBSL, Varun, NRN, CLI, GRDBL, RNLI, SHPC। 38बाट ULBSL, USHEC, BDC, NRIC, MBJC, MKCL, अपी, त्यसै गरी जोशी, युएनएचपिएल र एनजिपिएलको डिस्ट्रिब्युसन बढी देखियो है त। यो चाहिँ अकुमुलेसन डिस्ट्रिब्युसनको पाटो भयो। अब हामी निष्कर्षतर्फ पुगौँ है त।
के निष्कर्ष निकाल्ने त आजको बजारबाट र भोलिको लागि प्लानिङ के गर्दा बेटर हुन्छ भन्ने सन्दर्भमा मेरो धारणा म तपाईँहरूमाझ पस्किन्छु। पहिलो ख्याल गर्नुपर्ने कुरा हाइड्रो पावर सेक्टर है। पहिलो ख्याल गर्नुपर्ने कुरा हाइड्रो पावर सेक्टर, किनभने अब hydro power sector double bottom हैन, डबल बटम एरियामा आइपुगेको छ। बजारमा अथवा नेप्सेमा दुईटा यस्तो सेक्टर छ जो एक्लै बढेर इन्डेक्सलाई प्रभाव पार्छन्, अथवा ब्याङ्किङ सेक्टर र हाइड्रो पावर सेक्टर यो यस्तो सेक्टरहरू हो जसमा चाहिँ ब्याङ्किङ सेक्टर बढ्दाखेरि इन्डेक्स नै बढ्ने, अरू सबै घटे पनि इन्डेक्स बढ्न सक्ने, हाइड्रो पावर बढ्दाखेरि पनि इन्डेक्सलाई थाम्न सक्ने होइन, त्यो ल्याकत र घट्छ भने पनि इन्डेक्सलाई पनि घटाउन सक्ने ल्याकत भएको दुईवटा सेक्टरको रूपमा तपाईँले हाइड्रो र ब्याङ्किङ सेक्टरलाई बुझ्नुहोला है। र अहिले चाहिँ अब बजार के हुने भन्ने सन्दर्भमा चाहिँ हाइड्रोमा डिपेन्ड हुने भएको छ। हाइड्रोमा डिपेन्ड छ भन्छु मैले चाहिँ, किनभने डबल बट टप एरियामा आइपुगेको छ। योभन्दा अगाडि पनि यहीँबाट रिजेक्सन भएको थियो र हेभी फल भएको थियो है, माइनर होइन ठुलो फल भएको थियो। त्यसपछि लोवर हाई बनेको हो, त्यो लोवर हाईलाई चाहिँ अहिले तोडेर हायर हाई बनेको छ र पुरानो हाईको लेभलमा आइपुगेको छ। सम्भावना के हुन्छ, यहाँबाट एकचोटि रिटेस्ट गरेर अनि बल्ल ब्रेकआउट जान्छ भने त्यो अझ बलियो हुन्छ होइन। त्यो सम्भावना मैले प्रबल पनि देखाएको छु। यहाँबाट सानो करेक्सन भएर तल आउने अनि बल्ल ब्रेक गर्ने सम्भावना रहन्छ। त्यो भनेको लगभग तपाईँको 3883बाट लगभग 3699सम्मको गिरावट हुनसक्छ यदि यहाँबाट रिजेक्सन भएर तलतिर आयो भने। पहिलो सपोर्ट त्यहाँ छ। यसको ठिक विपरीत यदि यहाँबाट हाइड्रो पावर इन्डेक्सले चाहिँ ब्रेकआउट दिन्छ भने हाइड्रोमा फेरि तपाईँले त्यो एकदम लो क्याप, अल्ट्रा लो क्याप भन्दा पनि मिड क्याप टाइपको अनि केही हाई क्यापहरूमा पनि सामान्य लगभग यो ब्रेकआउट हुन्छ भने तपाईँको 50 अङ्क चाहिँ जुनसुकै हाइड्रोबाट पनि हाई क्यापबाट पनि कमाउन सकिन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले यदि यो लेभललाई ब्रेक गर्छ हाइड्रोले भने नेप्से पनि थामिन सक्छ है। एज अ होलमा नेप्से पनि यो सामान्य करेक्सनमै सकिन सक्छ होइन। तर त्यस्तो भएन र हाइड्रोमा चाहिँ यदि करेक्सन आउन थाल्यो भने नेप्सेलाई त्यसले दबाब सिर्जना गर्छ र तपाईँले अब चाहिँ 2670सम्मको चाहिँ लेभलमा आइपुग्न सक्छ। हामी 2670सम्मको करेक्सनलाई स्वाभाविक रूपमा लिन सक्छौँ। अझ त्योभन्दा अगाडि पनि पछिल्लो समय बनाएको जुन लो छ, हायर लो भनौँ न, यो लेभल 2633सम्मको करेक्सनलाई पनि एकदम स्वाभाविक अथवा सामान्य रूपमा लिँदा हुन्छ। त्योभन्दा तलतिर लाग्न थाल्यो भने चाहिँ सामान्य करेक्सन मान्न सकिँदैन है, अलि ठुलो करेक्सन हुनसक्छ। र अर्को कुरा यहाँ एउटा ट्रेन्ड लाइन छ, यहाँ टेस्ट गरेर फर्किन पनि सक्छ है, यो कुरा पनि ख्याल गरौँ। त्यति धेरै ठुलो करेक्सन नभइकन तपाईँले यो लेभलको करेक्सन हुन्छ भने पनि यसलाई सामान्य रूपमा लिनुपर्ने हुन्छ है। लगभग लगभग एक हिसाबले सपोर्ट एरियामा आज आइपुगेको रहेछ यो ट्रेन्ड लाइनबाट हेर्दाखेरि, एकदम माइनर ट्रेन्ड लाइनबाट हेर्दाखेरि। भोलिबाट पोजिटिभ भयो भने पनि हामी आशावादी हुन सक्छौँ। अब यस्तो दोधार भएको अवस्थामा है बजारले चाहिँ अलिकति इन्डिसिसिभ टाइपको क्यान्डलहरू बनाइरहेको, हिजोको चाहिँ अब ग्रेभ स्टोन डोजी जसलाई आजको क्यान्डलले भ्यालिड गर्यो, मुख्य कुरा भन्नुपर्दा है। यदि हिजोको क्लोजिङभन्दा तल क्लोज भयो भने चाहिँ अलिकति केही प्रफिट बुकिङ गर्नु बेटर हुन्छ भन्ने कुरा मैले गरेको थिएँ र लास्टतिर गर्नुभएको भए बेटरै हुन्थ्यो। र भोलिको दिनमा पनि पार्सियली प्रफिट बुकिङ स्ट्राटेजी लिन सक्नुहुन्छ। र अर्को कुरा सिफ्टिङ स्ट्राटेजी लिनुहोस् भन्ने पनि सुझाव मेरो है। धेरै माथि पुगेको र राम्रो प्रफिट भएकोलाई बुक गरेर नबढेको अथवा तल रहेको मिड क्याप कम्पनीहरूतर्फ सिफ्ट हुनुभयो भने त्यो तपाईँको लागि बेटर हुनसक्छ अबको स्विङमा भन्ने लाग्छ है। लो क्याप अथवा अल्ट्रा लो टाइपको कम्पनीहरू चाहिँ धेरै नै माथि पुगेका छन् र तिनीहरूमा केही सार्प फल हुन सक्ने सम्भावना देखिन्छ है। लो क्याप पनि सबै भनेको होइन, कतिपय कम्पनी त्यो अवस्थामा छन्। त्यस कारणले अब केही क्यासमा कन्भर्ट गर्ने अनि आफूलाई चाहिँ भनौँ न यो किन पनि कहिलेकाहीँ प्रफिट बुक गर्नुपर्छ भने यदि तपाईँले प्रफिट नै बुक गर्नु भएन भने तपाईँको पैसा आउँछ जान्छ, त्यसले तपाईँलाई यो बजार भनेको खासै फाइदा हुने ठाउँ रहेनछ भन्ने एउटा हेजिटेसन फिल गराउने, कन्फिडेन्स लेभल घटाउने काम गर्छ। तर तपाईँले बेला बेलामा प्रफिट बुक गर्नुहुन्छ भने तपाईँमा कन्फिडेन्ट आउँछ, यहाँ त कमाउन सकिँदो रहेछ भन्ने खालको एउटा आत्मविश्वास चाहिँ आउँछ। आत्मविश्वास भनेको यति ठुलो कुरा हो भन्ने कुरा चाहिँ जहाँसम्म मैले एक्सप्लेन गर्नु पर्दैन। बोलिन्जरको मिड ब्यान्डसम्म टेस्ट गर्न आउँछ भने पनि त्यसलाई हामीले सामान्य रूपमा लिनु पर्यो। 2640तिर हुन्छ कि त्यो भनेको। र भोलिको दिनमा चाहिँ अब हामी एग्रेसिभ बन्नको लागि त अब मैले यो लेभल भनेको छु 2793लाई तोड्नुपर्छ। एकदम स्टक नै एज अ होल इन्डेक्समा भन्दा पनि स्टक नै एकदम फाइन्ड आउटमा ध्यान दिनुहोस्। मोमेन्टम सुरु भएको स्टकतर्फ लाग्ने, मोमेन्टम लुज गर्दै गरेकोमा निस्किने, बजार जसोसुकै भए पनि त्यो खालको स्ट्राटेजी लिन सक्नुहुन्छ भने तपाईँको लागि बेटर हुनसक्छ। इन्भेस्टमेन्टको लागि केही सेक्टरहरू सपोर्टमा रहेको देखियो, मिड टर्मको लागि केही सेक्टरहरू तयार छन्। लङ टर्मकै कुरा गर्नुहुन्छ भने यो बिचमा आउने उतार चढावमा तपाईँ मतलब नगर्नुहोस्, चुप लाएर बस्नुहोस्। कुनै पोर्टफोलियोमा एकदम कुनै कम्पनी चाहिँ 2 गुणा 3 गुणा बढाएको छ भने त्यसलाई निकालिदिनुहोस्, तल रहेको कम्पनीमा सिफ्ट हुनुहोस्। त्यसरी गर्नुभयो भने तपाईँ लङ टर्मको लागि बिस्तारै पोर्टफोलियो इन्क्रिज हुँदै जान्छ। हस् त, यति भन्दै भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। ओजेल पर्छु। नमस्कार, शुभ समय।